अहिले चाहिँ यो ठाउँमा भव्य रूपले यक्वा पूजा भइरहेको छ। इष्टदेव अथवा प्रकृति देवलाई यो सतबिउहरू अथवा विभिन्न छरपोख गर्नको लागि राखिएको अन्नहरू यहाँ इष्टदेवलाई चढाउने काम धमाधम भइरहेको छ। इष्टदेवलाई अथवा प्रकृति देवलाई यसरी चढाइसकेपछि आफूले लगाएको अन्नबालीहरू एकदम राम्रो हुन्छ, सुबेफापे हुन्छ भन्ने जनविश्वास रहेको छ। त्यसैले आदिवासीहरूले आफ्नो प्रकृति देवलाई यसरी पूजा आजा गरेर छरपोख गरे साँच्चै राम्रो अन्न अनाज हुन्छ भन्ने जनविश्वास रहेको छ। र आज देशैभरि अथवा विश्वभरि नै यो उभौली पर्वको अवसरमा यसरी पूजाआजा गर्नुहुन्छ। र हुन त यो जब पानी पर्न थालिसकेपछि नै अन्नपातहरू लगाउने कार्य हुन्छ र पनि एउटा तिथिमिति अनुसार यसरी पूजा पाठ गरियो भने साँच्चै राम्रो हुन्छ भन्ने जनविश्वास रहेको छ। इष्टदेव प्रकृति देवले चाहिँ आफूले लगाएको अन्नबालीहरू राम्रो हुने, किरा नलाग्ने, भनौँ रोग व्याधहरू नलाग्ने हुन्छ भन्ने जनविश्वास रहेको छ। अब केही समय पश्चात यहाँ चाहिँ किराँत राई समुदायले पनि पूजा आजा गर्ने रहेको छ। उहाँहरू आफ्नो ड्रेसमा उहाँहरू पनि सहभागी हुँदै हुनुहुन्छ। उहाँहरू पनि आउँदै हुनुहुन्छ।
होइन,
होइन,
हाम्रो देवस्थल हाम्रो घरको छेउमा देवीथान थियो।
उभौली होइन?
पाँचले पानी पनि त्यहाँबाट आउँछ।
मैले जुत्ता खोल्नु पर्छ कि पर्दैन? हुन्छ हो, अध्यक्ष त हुन्छ होला।
अध्यक्षले त झन् जुत्ता खोलेर मात्रै। अरे ल हो,
पवित्र तरिकाले सोचिएको छ है भगवान्लाई। ललिता नेम्बाङ पनि आयो है यहाँनिर। ललिता नेम्बाङलाई चाहिँ कहाँ पो राख्ने नानी? अलिकति साडीलाई
यताबाट उताबाट।
लु, ललिता नेम्बाङ आयो।
ए, उहाँ आउनुभएको।
अहिले भरे कतिखेर आइपुग्ने होइन? पैसा त
गएको रहेछ भन्नु त हुन्छ।
माया पनि आयो है।
ल
आफै डढे पठायो लु फेरि।
त्यो पैसा यहीँ राखेँ, गोठालमा चाहिँ हो।
त्यो सेवा हो सबै।
ए खै खै लु
ल, सबैले चाहिँ यसरी पूजाआजा गर्दै हुनुहुन्छ।
यो भिडियो पनि आउँछ एउटा।
अब सेवारोतिर लागौँ हजुर, भिडियोतिर गयो हजुर।
ल ओके, ल सेवारो सब के अरे सेवारो जम्माले जम्मा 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 सेवारो आशीर्वाद दिनु पर्यो, के अरे आयु पुरा हुनु पर्यो।
के अरे केही माङ हाङ हा त्यसै जङ जङ मे दुरीका सवा मुइङ आदि आग्रामे।
सधैँ सधैँ हामीले सधैँ उहाँलाई सेवा गर्नु पाऊँ, सधैँ सधैँ हामीले उहाँलाई सेवा गर्नु पाऊँ होइन।
ल
सधैँ आजभन्दा अर्को साल धेरै झन् धेरै धेरै झन् ठुलो हुँदै गर्नु। ओके ल, बाई बाई, thank you.
यो पैसा चाहिँ यता राख्नु।
पैसा त्यहाँ गर्दा पनि हुन्छ है। औ प्लस गर्नु पर्यो।
यहाँ यो डढ्यो हौ पैसा।
चढाइदियो, अब उठाएर राख्दा हुन्छ है।
अनि आउनु भएन त अनि।
यहाँ राख्ने।
यहाँ पनि उठाइदियो। पुजारी है, ऊ चाहिँ नआउने, हामीले चाहिँ कलेक्सन गर्ने पर्ने।
थोरै थोरैमा भेटिराख्ने होला भाइ।
अनि ऊ केले पो खिच्याएको रहेछ त। ल हौ गाउँ वाताङ है।
यो फुल्न थालिसक्यो तपाईँहरूकोमा? यो सेतो फुल छैन?
यहाँहरू देखिरहनु भएको छ। र अहिले बिजयपुर स्थित हाङयुक्ना मा रहेको यो प्राकृतिक अथवा भूमिमा रहेको जो इष्टदेवलाई यसरी पूजाआजा गरेर यवा पूजा मनाइरहेको अवस्था देखिरहनु भएको छ।
पूजा भिडियो दिदी
होइन, यसो यताबाट यसो फोटो खिच्नु।
फोटो
पूजा त गरिसक्यो, यहाँ बसेको मात्रै।
ए
पूजा अघि गरिहाल्यो। यसै फोटो मात्रै
साना साना नानीहरूले पनि इष्टदेवको यसरी पूजा गरिरहनु भएको छ।
दिनु त।
र यो चाहिँ एउटा संस्कार पनि हो। ठुलोले सानोलाई यसरी सिकाउनुपर्छ, तब मात्र आफ्नो भनौँ आफ्नो जेनेरेसन टु जेनेरेसन यसरी
सेवा गर्नु, सेवा गर्नु, सेवा गर्नु न। ल भयो,
म त ल
हस्तान्तरण हुँदै जान्छ।
भन्नु है।
खै सेवा गर्दै उठ्नु न दुईजना।
ल अब पालो त हुँदैन, ग्रुपिङमा गर्नु छ यसमा त धेरैमा। अघि मैले ग्रुपिङ गरेको यस्तो
र यता हाम्रो किराँत राई यायोखा लगायत अन्य महानुभावहरू पनि एकदम रेडी पोजिसनमा हुनुहुन्छ।
ग्रुपिङमा
अब यो पूजाआजा पछाडि उहाँहरूको पनि पूजा आजा हुनेछ र उहाँहरू पनि आफ्नो वेशभूषामा आउनुभएको छ। र यता किराँत याक्थुङ चुम्लुङले चाहिँ आफ्नो पूजाआजा सम्पन्न गर्न लागिसकेको छ। र यस पश्चात चाहिँ चुम्लुङमा गएर धरान 15 स्थित किराँत याक्थुङ चुम्लुङ हिममा गएर भव्य रूपले कार्यक्रम गर्ने छ। बाबु तलतिर उता उता यता त्यता होइन, उता उता ओ त्यता तल्लोपट्टि जानुपर्छ ल।
नानीहरू भान्जा तल्लोपट्टि उभो ल,
होइन कि लाने नि पूजा ल पूजा गर्नु।
होइन गर्ने नि,
अब योमा ढिलो छ अनि यो अब यो तरिकाले पर्खाइमा त होइन कि पूजा।
होइन नि यामा नआइकन
ल ल ल अब यो आदि नै हुँदैन, बिस्तारो राम्रो गर्ने हो। अब के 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 पूजा यो पूजा
यवा हो, यवा
पूजा उभौली।
उभौली पूजा।
उभौली हौ।
हो नि, यौवा पूजा हो नि त खासै। विधि विधान त मुना दिदीलाई थाहा छ, अरूलाई कसैलाई थाहा छैन।
मलाई पनि थाहा छैन कि
कन्या केटी फेरि
अनि
कन्या केटी है, हाम्रो कन्या केटी,
मुनाफाको चोङबाङलाई
मुना भएको
अरूले राम्रो हेरेर सिक्नु है।
हाम्रो कन्या केटी यता हेर्नु।
च्याब्रुङ पनि भनेको छ र
दिदी यताको साइडमा यसबाट गर्नु।
च्याब्रुङलाई लाग्नमा गर्ने नगर्ने।
मगरले लामलाक मगर च्याब्रुङलाई, अनि च्याब्रुङले हामी लामलाक आउनु पर्ने हो,
बरु त्यति नसक्ने भए हामीलाई जिम्मा दिएको भए गरिहाल्थ्यौँ नि।
हामी गर्छौँ नि बरु।
ढाक ढाक जिम्मा लिइसकेपछि त।
विशेष गरी यो ठाउँमा एकदम केलाङ बाट पनि पूजा सुरुवात गर्नुपर्ने, तर अहिलेसम्म
हाम्रो यो पूजा उभौली वैशाख 18 गते उभौलीको लागि यो पूजा गर्दै गरेको जानकारी है ल सबैजनाले।
अहिले पूजा कार्यक्रम धमाधम भइरहेको छ।
भिडियो नि गर्नु दिदी, भिडियो गरिदिउँ ल। यता राख्दै एकचोटि यता नि यसो पूजा गर्दै यता फर्केको होला दिदी, यता फर्केको, यता हेरेको।
होइन, यहाँ आउनुपर्छ। अन्डा भालेको टाउको पोखरीटार यहाँ नाइन यहाँ आउनुपर्छ। चारमा अन्डा राख्नु।
यता चाहिँ अब यो अहिले नाहेन गर्ने ठाउँ हो यो। विशेष गरी यहाँ चाहिँ अब फेदाङमाले यो नाहेन सागमा गर्ने कार्यक्रम छ।
पहिला पनि गरेको जस्तो, पहिला पनि गरेको थियो।
यस्तो ठाउँ रहेको छ।
यहाँ राख्नु, यहाँ पनि धुप चाहिन्छ है लुगा हो। यहाँनिर अन्डा र वाबाले, खै वाबाले कहाँ छ अब? यहाँ राख्नु, अहिले उसले काटेर लगाउँछ हेवाले होइन, हामी त्यहाँ
यता किराँत राई चेली, किराँत राईहरू आउँदै हुनुहुन्छ।
वाबाले नभन्दा
यहाँ हाल्नु उतापट्टि पनि दियो पनि चाहिन्छ।
धुप चाहिँ उता पनि रहेछ पर, दियो र धुप पर राख्नु त्यो के अरे स्वामी। अब स्योर हो।
शक्ति चाहिँ राम्रो मागौँ है, शक्ति राम्रो मागौँ।
सिन्दुर लगाएर त्यहाँ ढुङ्गामा ढुङ्गातिर
यो ए एउटा म माग्दै गर्नु यहाँ रहेछ नि त बट्टा
हाम्रो काने हाम्रो कानेको हाम्रो पनि हो।
भाइलाई एउटा फोटो पनि हालिदिनु ल।
फोटो यतिखेर कि उभ्नु भएको?
उभेको
यस्तो बसेको पनि गर्नु।
ल लगभग पूजा चाहिँ सम्पन्न हुन लागेको छ। अब फेदाङमा आइसकेपछि यो ठाउँमा चाहिँ अब नाहेन गर्ने यो छ। दाजु यो चाहिँ के गर्न लागेको यहाँ?
यो चाहिँ
नाहेन होइन?
नाहेन नाहेन गर्नु सुरु गरेको।
यो अनि यहाँ चाहिँ भाले पनि लाग्छ है?
भाले पनि लाग्छ।
यो पनि यहाँ चाहिन्छ होला है, चाहिँदैन?
चाहिन्छ।
ल भाले, सब्जी
साथी बल्ली।
कलश चाहिँ चाहिन्छ चाहिँदैन यहाँ?
बब्जीहरू।
कलश
ल ल फेदाङमा बल्ल बल्ल आइपुगेको छ।
त्यो
ल
लाइनमा जानुहोस् तपाईँ, यता हामीले गरिहाल्यौँ।
सोधिहाल्नु
यहाँ दिन तपाईँको माग बराबर अन्डा छ, भाले छ कि सत्यवती सिन्दुर धुप बाल्दैछ, कान्ने कान्ने केटी हो त।
धुप पालौँ न।
16 वर्ष पनि भएको थियो, 11हरू क्रस गरेर।
यो नि तर यो गरेको अनि त्यहाँ गएर पालेर तल झर्नु तल। पञ्च पैसा ल तमे हो हमने समी हरा म के बके फारो फताम्यो हात्ती के बापा मैं मेनु न
हिरोको त चढ्नु जोग्ने।
मैं चढ्नु
साँच्चै कि मामा? मामा साँच्चै हो?
कोइन नि गर्ने कोइनिङ नि
कोइन सोइन त ल्याइएन हौ।
कोइन यहाँ छ दुईटा।
ल या अझै निकाल्नु खै कलस खै
अब यहाँ चाहिँ नाहेन हुन लागिरहेको छ, नाहेन पूजा।
भाले अझै लच्छा
हुन्छ माइतीलाई
खै अहिले पाएको छैन।